विशेष गरेर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ सदस्य सरले भन्नुभएको कुरालाई कन्टिन्युएसन गर्दै, यो 17औं लोकसभा चुनावमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी पनि बीजेपीको संयुक्त दलको हिसाबमा मैदानमा भएको तपाईँलाई सर्वविदितै छ। र जुन चुनावमा क्रामाक्पाले आफ्नो टेक जाति उन्मुक्तको सवाललाई जुन प्रकारले अगाडि राखेर अगाडि बढेको थियो र चुनाव पछाडि एक महिनाको लगभग पछाडि चुनाव जुन प्रकारले शान्तिपूर्ण सम्पन्न भयो कालिम्पोङमा, हामी आशा गर्छौँ भोलिको मतगणना पनि कालिम्पोङको जुन गरिमाको कुरा हामी बारम्बार गर्छौँ, कालिम्पोङको एउटा छुट्टै विशिष्ट इतिहास छ है। प्रत्येक राजनीतिक पार्टीहरूभित्र जुन प्रकारले कालिम्पोङले एउटा भिन्दै गरिमा राख्ने काम गरेको छ, त्यसै कारणले गर्दाखेरि भोलि हुने मतगणनामा पनि सम्पूर्ण राजनीतिक पार्टीका नेतृत्वहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई हामी अपिल गर्न चाहन्छौँ कि जसरी कालिम्पोङ एउटा शान्तिमय ठाउँ छ, त्यसलाई कुनै पनि पार्टीको नेतृत्वहरूको भड्काउमा आएर, कुनै पनि अन्य साथीहरूको भड्काउमा आएर जुन यो शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग नगरिदिने र चुनाव पछाडि पनि तपाईँ र हामीले जुन प्रकारले सोचेको, तपाईँ र मेरो जुन मुद्दा छ त्यो मुद्दालाई कसरी लानुपर्ने, हार र जित निश्चित नै हुन्छ। एउटा पार्टीले जित्छ, एउटा पार्टीले हार्छ, तर हामी विश्वस्त छौँ, हामी निश्चित जित्छौँ। हामी किटान गरेर भन्न सक्छौँ कि दार्जिलिङ लोकसभा समष्टि सिट भारतीय जनता पार्टीले निश्चित रूपमा 100% जित्छ। त्यसै कारणले गर्दाखेरि जित पछाडि जुन चिजहरू हामीले चुनाव अघि जनतालाई जुन वचनबद्धता दिएका छौँ त्यो वचनबद्धतालाई हामी पूर्ण गर्नको निम्ति फेरि पनि त्यही जनताहरूको सहयोगको अपेक्षा राख्दै भोलि शान्ति श्रृङ्खलालाई कायम गरिदिने घटक दलको हिसाबमा र सम्पूर्ण राजनीतिक पार्टीको हिसाबमा हामी अपिल गर्दछौँ।